कहिले बलात्कार, कहिले सेन्टर ग्राउन्डबाट बाहिर राख्छन्, कहिले चाहिँ नि उस अम्पायरको गलत निर्णयले दुई खेल ब्यान लगाइदिन्छन्, कहिले चाहिँ नि ज्ञानले ब्यान लगाइदिन्छ, कहिले दोषी ठहर हुन्छन् अदालतबाट। त्यस्तो दुःख भोगेर आएको मान्छेले आज नेपाललाई जितायो। लिटरली कसैले विकेट लिएको थिएन होइन, लिटरली कसैले विकेट लिएको थिएन होइन। सन्दीप आएर विकेट लिइदिए। सन्दीपले कुरिरहे कसैले विकेट लिन्छ कि म लेफ्टीलाई बलिङ गर्न अप्ठ्यारो हुन्छ भनेर कुरिरहेका थिए, तर कसैले सकेन। त्यसपछि सन्दीप आएर आफैले विकेट लिइदिए लास्ट बलमा, प्रत्येक ओभरको लास्ट बलमा विकेट लिइदिएका थिए सन्दीपले। हामी नेपाली क्रिकेटलाई के चाहिँ हेऱ्यौँ सन्दीप, तिमी थियौ र हामीले जित्यौँ, तिमी नभएको भए आज के हुन्थ्यो होला। टन्टलले प्रेसर झेल्न सकेको थिएन। तपाईँले याद गर्नुहोस्, आफ्नो ओमान विरुद्ध पनि सन्दीपले नै हो हामीलाई लास्टमा सुपर ओभरमा पुर्याएको। टन्टलले प्रेसर झेल्न नसकेर एकै ओभरमा 3टा वाइड र एउटा चौका खाइसकेका थिए। एकै ओभरमा 12 रन खाइसके, एकै ओभरमा 10 रन खाइसकेका थिए। एक विकेट लिए पनि टुङ्गो सिचोले एक ओभरमा 10 रन हान्ने के दुःख हुन्छ र होइन? एक ओभरमा 10 रन के हान्ने के दुःख हुन्छ? दुईवटा ब्याट्सम्यान छ अझै, सेट ब्याट्सम्यान। कुद्दुस सन्दीप लामिछाने, our king, our legend. तिमी अब बल, अब तिम्रो बलियो करियर सुरु भएको सन्दीप। तिम्रो विगतमा जे भयो भयो, विगतमा जुन जुन लेखेको अब तिम्रो सुरु भएको करियरको 10 विकेट लिइसकेका छौ 4 म्याचमा। तिमी यस्तै प्रगति गर्दै जाऊ सन्दीप। तिमी नेपालको शान हो, नेपालका सुपरस्टार हो तिमी, नेपालको सबैभन्दा चर्चित व्यक्ति तिमी नै हो सन्दीप। मुटु मुटु ढुकढुकी।